रहेको इटी टोल हो। अब यो लगनखेल इटी टोलबाट यो रातो मछिन्द्रनाथको रथ तानेर कुमारीपाटी हुँदै जावलाखेल पुर्याइन्छ। आजको यो बेलुकी लगभग 4 बजेतिरबाट यो कार्यक्रम सुरु गरिन्छ होला। म यहाँ इटी टोल अगाडि उभिएर यो दृश्य देखाइरहेको छु। तपाईँ देख्न सक्छौँ यो लगनखेल इटी टोलसँगैको तपाईँ हामी देख्न सक्छौँ यहाँ भिड लागिसकेको छ, भिड लागिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ अब यो लगनखेल र टङ्गाल नजिकै रहेको यो चोकबाट चाहिँ जावलाखेलतर्फ रातो मछिन्द्रनाथको रथ लगिनेछ। अब यो दृश्य देखाउँदै गर्दा म तपाईँहरूलाई जावलाखेलमा के कस्तो तयारी छ त्यतातर्फ म लान चाहन्छु। तपाईँ हामी हेर्न सक्छौँ यहाँ चोकैमा यस्तो भिडभाड देख्न सकिन्छ। यो रातो मछिन्द्रनाथको रथ तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो लगनखेल र टङ्गालको बिचमा रहेको इटी टोल चोक हो भन्न चाहन्छु। यो इटी टोलको दृश्य देख्न सकिन्छ। इटी टोल बजार बस्तीको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यो इटी टोल चोकैमा रहेको यो रातो मछिन्द्रनाथको रथ तपाईँ हामी देख्न सक्छौँ। अब यो रथ ठ्याक्कै यहाँबाट तान्दै लगेर चाहिँ जावलाखेल पुऱ्याइन्छ। जात्राको लागि चाहिँ तयारी अवस्थामा दाजुभाइहरू र यहाँको रातो मछिन्द्रनाथको जात्रा उत्सव मनाउनको लागि चाहिँ यसरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भेला भएर नाचगान गरिरहेको अवस्था देख्न सकिन्छ।
हामी देख्न सक्छौँ यसरी रातो मछिन्द्रनाथ तान्ने लाग्दाखेरि यहाँ इटिटोलबाट चाहिँ जावलाखेल तानिन्छ भने यहाँ दर्शकवृन्द साथीहरू पुरै सडकभरि उत्रेर यहाँ रथ तानेको दृश्य हेर्न र अवलोकन गर्नुको पर्खाइमा तपाईँ हामी देख्न सक्छौँ। यहाँ गाडीहरू नचलेको अवस्था छ, आवात जावत बन्द छ भने, सवारी साधनको आवात जावत बन्द छ भने मानिसहरूको भिड देख्न सकिन्छ। मानिसहरूको आवात जावत चाहिँ प्रशस्त बाक्लो अवस्था देख्न सकिन्छ। हामी कुमारी पाटी नजिकै छौँ। कुमारीलाई यहाँ यसरी नल्याइकन, यहाँ नदेखाइकन चाहिँ रथ तान्नु नमिल्ने रहेछ यहाँको प्रचलन अनुसार। त्यसैले कुमारीलाई यहाँ ल्याइएको छ, विराजमान गरिएको अवस्था छ। कुमारी पाटीमा कुमारी देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ पाटनको कुमारी देख्न सकिन्छ भने यो रातो मछिन्द्रनाथको रथ तान्नको लागि चाहिँ कुमारी यसरी विराजमान गरिने रहेछ। कुमारीलाई यहाँ नल्याइकन रथ तान्न नमिल्ने रहेछ यहाँको प्रचलन अनुसार। तपाईँ हामी देख्न सक्छौँ पाटनको कुमारी, जीवित कुमारी देख्न सकिन्छ। कुमारीको दर्शन गर्नको लागि भिडहरू थामी नसक्नु छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी तपाईँ हामी यहाँ कुमारी विराजमान गरिएको देख्न सकिन्छ कुमारी पार्टीमा। अब कुमारी ज्यूले चाहिँ रातो मछिन्द्रनाथको दृश्यावलोकन गर्नुहुन्छ भने र कुमारीलाई यहाँ नलिकन चाहिँ विराजमान नगरिकन रथ तान्न नहुने यहाँको प्रचलन रहेछ। यो भोटोको कथा चाहिँ रौदा र यहाँ रातो मछिन्द्रनाथको सम्बन्ध रहेको छ भन्न चाहन्छु। अब म जाउलाखेलतर्फ के कस्तो दृश्य देख्न सकिन्छ, जाउलाखेलमा रातो मछिन्द्रनाथ लगेर राखिने ठाउँमा चाहिँ के कस्तो तयारी छ, अब म त्यतातिर जान चाहन्छु। दर्शकवृन्द साथीहरू, म जाउलाखेल आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ जाउलाखेल। जाउलाखेलमा यहाँ रातो मछिन्द्रनाथको रथ यहाँ विराजमान गरिन्छ। यहाँ के कस्तो अवस्था छ भनेर देखाउन यहाँलाई चाहेँ मैले। यहाँ देख्न सकिन्छ यसरी यो रथ चाहिँ रातो मछिन्द्रनाथ यहाँ लिएर राखिन्छ। यहाँ के कस्तो तयारी छ, कस्तो अवस्था छ भनेर म यहाँ आइरहेको छु। म त्यहाँ जुन टङ्गाल र लगनखेलको बिचको चोकबाट चाहिँ रथ तान्न लागेको दृश्य देखाउँदै म यहाँ जाउलाखेल चोकमा आइपुगेको छु। तपाईँ पनि देख्न सक्छौँ यो जाउलाखेल चोक। जाउलाखेल चोकमा अब त्यो रथ, रातो मछिन्द्रनाथको रथ चाहिँ यहाँ लिएर राखिन्छ। तपाईँ पनि देख्न सक्छौँ यस्तो छ, साइत गरेर फुलको माला अक्षताले त्यहाँ राखिएको छ। अब welcome गर्न खोजिएको छ। यस्तो छ यहाँको दृश्य। तपाईँ पनि देख्न सक्छौँ यो जाउलाखेल परिसरमा तपाईँ पनि देख्न सक्छौँ यहाँ अन्य समयमा फुलै फुलको गमलाले सजी सजाउ हुन्थ्यो भने आज सम्पूर्ण यो गमलाहरू हटाइसकिएको अवस्था छ। रातो मछिन्द्रनाथ यहाँ ल्याउनलाई रथ तानेर यहाँ जाउलाखेलमा विराजमान गराउने हुनाले यहाँको यो माटाका गमलाहरू यो ठाउँमा भरिभराउ हुन्थे भने आज सबै हटाइसकिएको छ। अब केही दिनको लागि यहाँ रातो मछिन्द्रनाथ विसर्जन गरिसकेपछि गमलाहरू फेरि यथावत रूपमा पहिलेकै रूपमा राखिन्छ र तपाईँहरूलाई यहाँ यसरी यस्तो अवस्थामा तयारी भइरहेको दृश्य देखाइरहेको छु। तपाईँहरू दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई मैले यो रातो मछिन्द्रनाथको भोटो देखाउने जात्राको मैले केही कुरा भन्न चाहन्छु। अगाडिको दृश्य छ यस्तो छ। यो कथा रातो मछिन्द्रनाथ भोटो देखाउने जात्राको कथा कस्तो छ भने एउटा यो जाउलाखेलको यो जुन भोटो देखाइन्छ यो ठाउँमा, यो मुख्य ठाउँ राजा बादशाहले पनि हेर्ने आउने अवलोकन गर्ने ठाउँ र यो ठाउँ र चाहिँ नि उता टौदहको कथासँग सम्बन्ध छ, टौदहको राजा रानी नाग राजा रानीसँग सम्बन्ध छ। र यो कथा मैले केही कुरा जानेको जति भन्न चाहेँ। के छ भनेदेखि यो टौदहको राजा रानीको विषयमा त्यहाँको नागरानी बिरामी भएछ, आँखाको बिरामी भएछ। आँखाको बिमार भएपछि अब त्यो नागरानीको उपचारको लागि एउटा वैद्यलाई बोलाउने निश्चय गरेछन्। वैद्य एकजना कृषक थिएछ वैद्य, र कृषकलाई बोलाएर चाहिँ मेरो रानीको आँखा उपचार गरिदिनु भनेर भनेछन् र त्यसै बमोजिम उहाँ उपचार गर्नु आएछन्। उपचार गर्नु आएपछि चाहिँ अब राजाले, टौदहको राजा नागराजाले चाहिँ एउटा विभिन्न धातुले जडित भोटो उपहार दिएछन्। त्यो भोटो उपहार दिएपछि अनि रानीको पनि उपचार भयो। अनि उपचार गरिसकेपछि उहाँ आफ्नो घर फर्केछन्। फर्किसकेपछि त्यो नागराजाले दिएको धातु जडित, विभिन्न धातुले जडित, बहुमूल्य धातुले जडित भोटो चाहिँ लिएर लगाएर चाहिँ उहाँ खेतीमा किसान गर्न गएछन्। खेतीमा किसान गर्न गएपछि त्यो भोटो अब राखेर चाहिँ अब काम गर्दा मैला पर्छ, बिग्रिन्छ भनेर चाहिँ भोटो राखेर उहाँ खेती किसान गर्न थालेछन्। खेतको काम गर्दा गर्दै त्यो भोटो चाहिँ हराएछ। त्यो भोटो हराएपछि अब उहाँले चाहिँ अब कसरी पत्ता लगाउने त त्यो भोटोलाई भनेर चाहिँ नि अब यहाँ रातो मछिन्द्रनाथको जात्रा देखाउने दिन चाहिँ वैद्य, किसान वैद्य आएछन्। अनि किसान वैद्य आएपछि चाहिँ त्यो जात्राको दिन कसैले कसैले त त्यो भोटो लाउँछन्, लगाएर आएको देखेँ भने चाहिँ म त्यो मेरो भोटो भन्ने छु र म दाबी गरेर त्यो भोटो लिनेछु भन्ने विचारले उहाँ वैद्य, किसान वैद्य आएछन्। र नभन्दै त्यो भोटो राक्षस राक्षस जस्तो कालो कालो वर्णको मान्छेले लगाएर आएको देखे। त्यसपछि उहाँले मेरो यो भोटो भनेर चाहिँ नि दाबी गरेछन्। त्यस पछाडि यो भोटो देखाउने जात्राको दिन यहाँको स्थानीय राजाले चाहिँ उहाँहरूको दुईजनाको झगडा मिलाउनका लागि चाहिँ झगडा गर्न रोके र त्यो जात्राको दिन त्यो भोटो चाहिँ सम्पूर्ण जनतालाई देखाउने गरी जानकारी दिने हिसाबले यो भोटो कसको हो, सप्रमाण सहित लिन आउने मान्छेलाई यो भोटो दिनेछु भनेर त्यो भोटो देखाएको हुनाले यो रातो मछिन्द्रनाथको दिन भोटो देखाइन्छ। दर्शकबिन साथीहरू, यो कुरा यहाँलाई पनि थाहै होला, यहाँलाई मैले भन्न चाहेँ। र अब उहाँ लगनखेल र टङ्गालको बिचको चोकबाट चाहिँ रातो मछिन्द्रनाथ तानिसकेको अवस्था छ र कुमारी पार्टीमा कुमारीको पनि विराजमान भइसकेको अवस्था हो, तपाईँलाई मैले देखाइसकेँ। त्यसैले अब रातो मछिन्द्रनाथको रथ चाहिँ तान्दै तान्दै लिएर चाहिँ यहाँ लिएर राखिन्छ है साथीभाइहरू, यो ठाउँमा राखिन्छ। यस्तो तयारी अवस्थामा छ, तपाईँ देख्न सक्छौँ, तयारी अवस्थामा यसरी देख्न सकिन्छ। र वरिपरि यहाँ साथीभाइहरू अवलोकनको लागि यहाँ भेला भइसकेको अवस्था छ भने उता धुमधामको साथ ठुलो भिडमा जनसागरै उर्लिएर लगनखेल कुमारीपाटी हुँदै रातो मछिन्द्रनाथको रथ तान्दै गरेको अवस्था छ। अब हामी पर्खौँ, एकैछिनपछि हामी यहाँ बाजागाजाका साथ विभिन्न सङ्गीन र ससम्मान रातो मछिन्द्रनाथ यही अगाडिको ठाउँबाट ल्याइन्छ, यही सडकै सडक। त्यसैले म यहाँ प्रतीक्षामा छु। म अब तपाईँलाई यहाँ रथ ल्याएपछि ल्याउँदै गरेको दृश्य म देखाउँछु, प्रतीक्षा गर्नुहोला। जात्रामा पाल्नु हुने साथीभाइहरूलाई तिर्खा लाग्यो भने पानीको पनि व्यवस्था गरिएको छ। सामाजिक कल्याणको काम, सामाजिक उत्तरदायित्व निभाइएको छ। यसरी अगाडि जात्रा अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी ससम्मानका साथ मच्छिन्द्रनाथको भोटो तानिन्छ। यसरी ससम्मान साथ मच्छिन्द्रनाथको रथ तानिन्छ भन्न चाहन्छु। जात्रामा सबैलाई प्यास लागेर पानी खानु भइरहेको दृश्य तपाईँहरू देख्न सक्छौँ। तिर्खाले पानी खानु भएको यहाँ दर्शनार्थीहरू पानी खाएको भइरहेको छ। तिर्खा लागेर सबैजना आगन्तुक पाहुनाहरू प्यास मेटाउनलाई यहाँ पानी खानु भइरहेको छ। तपाईँ हामी दृश्य देख्न सक्छौँ। रातो मच्छिन्द्रनाथको रथ जाउलाखेलतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। रातो मच्छिन्द्रनाथको रथ जाउलाखेलतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी जाउलाखेलतर्फ अगाडि बढिरहेको छौँ। रातो मच्छिन्द्रनाथ जाउलाखेलतर्फ तानिरहेको दृश्य देख्न सकिन्छ। हामी अगाडि बढिरहेको रातो मच्छिन्द्रनाथको रथ अगाडि बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। रथ तानिरहेको छ, जाउलाखेलतर्फ अगाडि बढिरहेको छ, तपाईँ देख्न सक्छौँ। अगाडि बढिरहेको छ, अगाडि बढिरहेको छ। जनसागर नै उर्लिएको अवस्था छ। यो ललितपुर पाटनमा रातो मच्छिन्द्रनाथको रथ तानिरहेको अवस्था। ललितपुर पाटनमा रातो मच्छिन्द्रनाथको रथ तानिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ठुलो मात्रामा जनसागर नै उर्लिएको अवस्था देख्न सकिन्छ। यसरी तानिरहेको अवस्था छ।
आयो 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 रथ आयो रथ आयो। ओहो, ल रथ नजिकै आइपुग्यो, नजिकै आइपुग्यो। जावलाखेलतर्फ बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। रातो मछिन्द्रनाथको रथ। ओहो, आइपुग्यो है, आइपुग्यो, नजिकै आइपुगेको अवस्था छ। यसरी तानिन्छ रातो मछिन्द्रनाथको रथ, यसरी तानिन्छ है दर्शकबिन साथीहरू, हेर्नु होला। बडो अगाडि आइपुगेको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढेको अवस्था छ, अगाडि बढो। हामी पछाडि पछाडि जाँदैछौँ, हामी रथको पछाडि पछाडि अगाडि बढ्यौँ जावलाखेलतर्फ। अगाडि बढ है, अगाडि बढ। आउँदैछ है, साथीभाइ, बिस्तारो बिस्तारो, आराम छ, आराम छ। यसरी हामी अगाडि बढिरहेको छौँ। अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ओहो, बडो भिड छ, ठेलाम ठेल, एकदम आरामपूर्वक सेफ्टी अपनाऊ सबैले। जावलाखेल नजिकै छौँ हामी, जावलाखेल नजिकैको दृश्य हो यो, तपाईँ हामी देख्न सक्छौँ। बाफ्रे बाफ्रे, यस्तो घुइँचो छ कि यस्तो घुइँचो छ, मान्छे छिरी नसक्नु छ, भिडभाडमा हिँड्न गाह्रो छ। अगाडि बढो, अगाडि बढो, रथ अगाडि बढो, अगाडि बढाइँदैछ। तपाईँ हामी देख्न सक्छौँ जावलाखेलतर्फ बढिरहेको रातो मछिन्द्रनाथको रथ तपाईँ हामी देख्न सक्छौँ यसरी। आहा, बाफ्रे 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 बाफ्रे, ल हेर्नुहोस् त, यसरी जात्रा मनाइन्छ। नेपालकै एउटा ग्रेट फेस्टिभल, नेपालको प्रमुख ऐतिहासिक फेस्टिभल भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ जावलाखेलमा रथ ल्याइ पुर्याएको अवस्था छ। साँझ पनि पर्नै लाग्यो। अब यो जावलाखेल चोकमा ल्याइ पुर्याइसकिएको अवस्था छ, अब राख्न मात्रै बाँकी छ।
ठाउँ छैन, कहीँ निस्किने ठाउँ छैन, यस्तो भिडभाड। यो बडो भिडभित्र पसिगइएछ, निस्किनै गाह्रो भयो। हेत्तेरिका, बाफ्रे बाफ्रे बाफ्रे। ल यस्तो छ भिड, यो जावलाखेलको अवस्था यस्तो छ है। बडो चाहिँ भिड छ, ठुलो भिड छ, ठुलो जानासागर यहाँ उम्लिएको अवस्था छ। खुट्टा टेक्ने ठाउँ छैन, भुइँमा खुट्टा टेक्ने ठाउँ छैन। बाफ्रे बाफ, नठेल्नु होला है। यसरी जान सकिँदैन, अगाडि जताततै भिड छ, ठुलो भिड छ, ठुलो भिड छ, तपाईँ हामी देख्न सक्छौँ। आजको ललितपुर जावलाखेलको यो भिडभाड देख्न सक्नुहुन्छ, रातो मछिन्द्रनाथको भिड तपाईँ हामी देख्न सक्छौँ। यो किसान वैद्यको भोटो यो जावलाखेलमा रातो मछिन्द्रनाथको जात्रामा देखाइने हुनाले रातो मछिन्द्रनाथको भोटो देखाउने जात्रा भनिएको। यो कुरा मैले अघि नै बताइसकेँ तपाईँहरूलाई। पहिले राजाले भोटो देखाउँथ्यो भने अहिले गणतन्त्र आएपछि राष्ट्रपतिले भोटो देखाइन्छ। र जावलाखेलमा ल्याइ पुर्याएको अवस्था छ है। रातो मछिन्द्रनाथको रथ जावलाखेलमा ल्याइ पुर्याइयो। हर्ष बढाइ गरिँदैछ, तोपको सलामीले हर्ष बढाइ गरिँदैछ, हर्ष बढाइ गरिए, तोपको सलामी गरियो रातो मछिन्द्रनाथ रथलाई भन्न चाहन्छु। जावलाखेलमा रथ, रातो मछिन्द्रनाथको रथ ल्याइ पुर्याएको अवसरमा तोपको सलामी पनि गरियो, बन्दुक पड्काइएको अवस्था छ।